Hello everyone, welcome to my channel. आज चाहिँ मेरो पिरियड्सको फोर्थ डे। सो म फोर्थ डेको दिन चाहिँ दिनभरि के गरेर बिताउँछु, मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। सो मैले चाहिँ सबैभन्दा सुरुमा 4 दिनको दिन चाहिँ खाटको तन्दा निकालेर र सिरानीको खोल निकालेर धुन हालिदिएँ। त्यसपछि चाहिँ म गएँ नुहाउनको लागि अनि नुहाएर आएँ है म। अनि मैले चाहिँ यो खाटको तन्दाहरू पनि हालिसकेको थिएँ क्या, भिडियो हाल्नै बिर्सेछु, नयाँ तन्दा अर्को। अनि त्यसपछि म गएँ दाँत माझ्न। मैले चाहिँ नुहाउने बित्तिकै दाँत माझ्नै बिर्सेछु क्या, यहाँ तन्दा सन्दा हालिसकेर याद आयो, ए मैले त दाँत माझ्नै छ भनेर। अनि म चाहिँ यहाँ दाँत माझ्दैछु। दाँत माझिसकेपछि चाहिँ म यहाँ फेस वासले मुख पनि धुँदैछु। अब फेस वास छ, अब काम त चलाउनु पर्यो नि यार, यत्रो दिनदेखि धोएको थिइनँ। अनि म चाहिँ आज स्किन केयर गर्छु भनेर चाहिँ फेस वासले मुख धोएँ। मेरो चाहिँ फेस वासले मुख धोइसकेपछि चाहिँ कस्तो गोरो देखिरहेको थियो क्या, अनि यताबाट चाहिँ टुप्पी पनि निस्किरहेको थियो। सो मैले चाहिँ यो टुप्पी निकाल्दिएँ क्या, कस्तो फन्नी देखिरहेको थियो भनेर। त्यो टुप्पीलाई चाहिँ इग्नोर गरेर मेरो यहाँ फेस हेर्नु होला, यस्तो गोरो मुख फेस वासले मुख धोएपछि। अनि म चाहिँ गएँ यो कपाल सुकाउनतिर। सुरुमा चाहिँ मैले यो कपाल सपाल तौलियाले पुसेँ है। अब यहाँ स्किन केयर गर्न आएपछि त मुखमा चिसो लाग्छ भनेर मैले चाहिँ सुरुमा कपाल मजाले पुसेँ, जति पुसे पनि चिसो त भइरहन्छ। अनि मैले चाहिँ यो क्लिप लाएँ क्या दुवैतिर, किनभने यो क्लिप लाएन भने चाहिँ अगाडि कपालहरू आउँछ क्या त्यो क्रिमहरू लाउँदाखेरि। अनि मैले चाहिँ सबभन्दा सुरुमा चाहिँ क्लिप लाएँ दुईतिरै। अनि त्यसपछि चाहिँ म लागेँ स्किन केयर गर्नतर्फ। सुरुमा चाहिँ मैले लाएँ यो मामा अर्थको टोनर, एकदम राम्रो छ यार, मलाई त एकदम धेरै मनपर्छ यो टोनर। त्यसपछि चाहिँ म लाउँदैछु यो डट एन्ड कीको मोइस्चराइजर। यो चाहिँ टिकटकभरि भाइरल थियो अनि मैले किनेको थिएँ, मलाई त मन पर्यो। अनि म चाहिँ यहाँ लगाउँदैछु डक्टर जेकेको सनस्क्रिन, कति धेरै आएको थियो क्या प्यात्त भनेर। अनि म चाहिँ यहाँ हातमा पनि दल्दै थिएँ, किनभने अब यो नाश गर्नुभन्दा त बरु सबतिर दलो नि, हात पनि त डढ्छ नि त घामले, होइन भन्नु त तपाईँहरू आफै। अनि मैले चाहिँ हातमा पनि दलेँ सनस्क्रिन। सनस्क्रिन लगाइसकेपछि त अँध्यारोमा पनि टल्किरहेको थियो क्या म, हेर्नु त कस्तो ग्लो आइरहेछ सनस्क्रिनले, स्किन केयर गरेपछिको ग्लो है यो चाहिँ साथी हो। अनि यो सनस्क्रिनहरू लगाइसकेपछि चाहिँ म यो कपालको चिम्टीहरू खोल्दै थिएँ, अब किनभने कपाल त कोर्नु पऱ्यो। अनि मैले चाहिँ यहाँ कपाल सपाल च्यापेर खाना खानतिर लागेँ है। मैले चाहिँ यहाँ खाना खाँदै गरेको भिडियो चाहिँ खिच्नै बिर्सेछु, अनि सिधा यहाँ भान्सा पुसेको मात्र भिडियो छ, किनभने कस्तो बिर्सिहाल्छु यार म। अनि यहाँ चाहिँ म भान्सा पुस्दैछु है, आज बल्ल बल्ल 4 दिन भएको, मम्मीले मजाले पुसाउनु भयो मलाई त। अनि यहाँ म कडा पनि माझ्दैछु है मजाले। यहाँ झन्डै मेरो हात काट्यो, त्यो तल फोहोर उठाउने हुन्छ नि बेसिनको तल, त्यसले छ्या। अनि यो कडा माझिसकेपछि चाहिँ म चाहिँ यहाँ भुइँतिर पनि पुस्न थालेँ है धमाधम लाएर। अनि मैले चाहिँ भुइँहरू सबै पुसिसकेँ। अनि यो के साह्रो गर्मी हो, म त पागल हुन्छु होला, पसिनै पसिना भएको थियो। यो भिडियोमा चाहिँ देखाएको छैन, म यहाँ गोरी भएको मात्र देखाएको छ है भिडियोमा चाहिँ। अनि म चाहिँ यहाँ खुल्ला कपालले बस्न सकिँदैन भनेर चाहिँ यहाँ म चिम्टीले मजाले कपाल चाहिँ कस्दैछु है, लास्टै गर्मी छ यार। अनि म चाहिँ यो फिल्टरबाट पानी थाप्दै थिएँ बोतलमा। अब यस्तो गर्मी छ है, अब फ्रिजमा पानी त चाहियो नि, नभए कसरी बसिसक्नु मान्छेहरू छ्या। मैले चाहिँ पानी सानी थापेर मस्त फ्रिजमा हाल्दै बोतलहरू चाहिँ 5-6 वटा, अब किनभने गर्मी छ, अब चिसो पानी खाने सबले भन्छन्। अनि मैले चाहिँ फ्रिजमा हाल्दै पानी। मलाई चाहिँ अनि के खाम के खाम भयो। अनि यहाँ माथि चाहिँ केरा रहेछ, अनि मैले चाहिँ यहाँ केरा खाँदैछु है। मैले चाहिँ सबभन्दा मनपर्ने भनेको चाहिँ केरा हो। अनि म चाहिँ यहाँ दुईवटा केरा खाएँ। अनि साइडमा अम्बक पनि रहेछ। अनि मैले चाहिँ यो अम्बक सम्बक काटेर अनि लिएर गएँ कोठामा। अनि म चाहिँ यहाँ अलायन्स हेर्दै मस्त अम्बक खाँदैछु क्या, किनभने मैले चाहिँ फर्स्ट एपिसोडदेखि हेरेकै थिइनँ। अनि अब ट्रेन्डिङ हुन थाल्यो कि अलायन्स राम्रो छ भनेर। अनि म चाहिँ यहाँ हेर्दैछु। मैले चाहिँ यहाँ अम्बक खाएको मात्र देखाइरहेको छु, किनभने अब कपिराइट लाग्छ होइन, के त भरे यहाँ लागिहाल्यो भने त सकिहाल्यो भनेर। अनि मैले चाहिँ खिचेको थिइनँ कि अम्बक खाएको मात्र देखाएँ। मैले चाहिँ यो चाउचाउ पनि बनाएर खाएँ अम्बक खाइसकेपछि। यो झोल हालेको चाहिँ मलाई यस्तो मिठो लाग्छ नि, कसम भनेको यो वाइ वाइ रम्पम जे भए पनि झोल हालेको चाहिँ दामी लाग्छ मलाई। चाउचाउ खाइसकेपछि चाहिँ राति भइसकेको थियो। अनि दाइ आएको थियो क्या, अनि अब बाइकमा घुम्न जाऊँ भनौँ, अब नाइ भन्ने कुरै भएन। अनि म चाहिँ यहाँ घुम्न जानको लागि रेडी भएँ, तल झर्दै थिएँ क्या। अनि यहाँ चाहिँ यसो बाइकमा चढेपछि कस्तो आउँदो रहेछ भनेर भिडियो खिच्दै थिएँ, राम्रै आएको थियो। अनि मैले चाहिँ खिचिरहेको थिएँ मेरो भिडियो। अनि हामी चाहिँ पुग्यौँ विराटनगरको बजार। अनि त्यत्रो बजार गरेर चाहिँ मैले एउटा कुरकुरे किनेर ल्याएँ 50 रुपियाँको। अनि मैले चाहिँ यो हरियो भन्दा पनि यो वाला मिठो लाग्छ क्या, कस्तो दामी लाग्छ भने नि मलाई यो कुरकुरे चाहिँ। अनि मेरो रातिको खाना भनेको चाहिँ यही कुरकुरे थियो। अनि म चाहिँ पानी खाएँ, अनि म चाहिँ सुतेँ। अनि मेरो आजको दिन चाहिँ यसरी नै सकियो। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching, bye, see you in next video. मेरो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला।